भाइ चाहिँ बिचमा बसिरहेको छ। मोटे भाइलाई चाहिँ जहिले पनि क्या साथीहरू बिचमा कि अगाडि होइन, अघि एकछिन छेउमा जस भनौँ न पछाडि हिँडेको दिदी पर्खिनु न भन्दै रहेछ। अनि पुरै मोटे भाइहरूले पनि निङ्गुरे खोजेर होइन बसिरहेछ।
ए निङ्गुरो देखिरहनु भएको छ। हजुरहरूकोतिर पाउँछ कि पाउँदैन होला निङ्गुरो?
यस कमेन्टमा गर्नु होला।
कमेन्ट गर्नु होला।
अनि छु
3 2 1 go. 3 2 1 go. 1 2 3 4 5 6 7 26 27 28 29 30।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। भिडियो अनि नमस्ते अनि सेवा साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु साथीहरू। साथमा न्यू डेली न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अभियसली कमेन्टमा भन्नुहोला। अनि आज चाहिँ म कहाँ जाँदैछु त होइन, यसरी भ्लग त पुरै हिँडेर बनाइरहेको छु भन्नुहुन्छ भने चाहिँ यता हेर्नु न अगाडि ग्याङ जसलाई ग्याङ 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 भन्दै जस्तै साथीहरू होइन, बहिनी भाइ। अनि हामी चाहिँ अहिले फाइनली बेसी जाँदैछौँ। अनि त्यही हो, पसिना आइसक्यो फेरि। त्यो भाइ र बहिनीलाई चाहिँ क्या साथीहरू एउटा यतिको उमेरमा चाहिँ नि हुन्छ नि साथीहरू, यतिको उमेरमा चाहिँ बेसी जाउँ होइन, हाम्रो बेसी कता छ होइन, हाम्रो डी कता छ, हाम्रो बेसीमा के के फल्छ भन्ने त्यो एउटा इच्छुक चासो हुन्छ नि। हो त्यस्तै भएर बहिनी र भाइ पनि जाँदैछ। कस्तो फिल भइरहेछ? मजा भइरहेछ?
मजा भइरहेछ, एकदम आनन्द आइरहेछ।
अनि पुरै उफ्रिँदै हिँडिरहेको छ। अब हेर्नु न, हामीले चाहिँ खाजा चाहिँ केही बोकेको छैन क्या, मलाई चाहिँ थाहा थिएन क्या, म चाहिँ यता घरबाट हिँडेको। अनि यता बहिनीहरू भन्यो बेसी जाने दिदी बेसी जाने भन्यो। अनि मैले खाजा केही बोकेको थिइनँ, त्यो एउटा चाउचाउ मेरो लागि भनेर बोकेको थिएँ। अब त्यही लगेर अलिअलि बाँडी खान्छौँ। बहिनीहरूले खै भुजियाहरू बोकेको छ कि के छ है,
अँ चिउरा छ, चिउरा भुजिया छ।
अनि त्यही हो। त्यही माथि बहिनीलाई चाहिँ फेरि भ्लग खिच्न मन छ दिदीकोबाट भनेर यति धेरै अघिदेखि इच्छुक गरिरहेको थियो। अनि आज भ्लग बनाऊँ कि नबनाऊँ भनिरहेको थिएँ। अनि यसो सम्झेको आज कन्टेन्ट भनेको के छ र, बेसी जाने त हो कन्टेन्ट भनेको फेरि ल अन्त बहिनीको भ्लग पनि आओस् भनेर चाहिँ मैले जोइन गरेको छु। के कस्तो हुनेछ अभियसली हेर्नु होला। सो त्यही हो। बहिनी र भाइले चाहिँ बाटो बिर्सेर क्या साथीहरू यता तल पो गइदिइरहेको रहेछ।
अन्त
अनि जाने चाहिँ त्यतै हो, तर पनि अब यहाँ घरमा पनि निस्क्यौँ भन्ने कुरो थियो क्या। हेर्नु न भाइले भारी बोकेको कति धेरै रहर गरेको, यतिको उमेरमा मात्रै रहर लाग्यो, भोलि पर्सि त अल्छीले हामी जस्तो उमेरमा त हुम्बो बाटै थाहा छैन जस्तो। तपाईँलाई यस्तो छ कसको घर? अनि अघि माथि उयो घर कसको भनेको यही घर हो नि त नि।
त्यत्रो चाउर छ, त्यत्रो चाउर छ,
अनि यत्रो चाउर त छ त। के छ अरे भाइ, के छ अरे?
चाउर
चाउर हो। गन्धो भाइलाई चाहिँ पुरै चाउर लाग्यो अरे यो घर। अब किनकि हाम्रो मङ्सिर भन्ने चाहिँ चैत वैशाखतिर मात्रै र मङ्सिरमा पनि अलिअलि बस्छौँ त्यति नै हो क्या साथीहरू। अनि यस्तो चौर छ कि, अनि भाइलाई पनि पुरै चौर लाग्यो भन्दैछ।
कस्तो गाह्रो भएछ।
अब भैँसी लिएर चरायो भने चाहिँ फेरि चिल्लै हुन्छ साथीहरू, त्यही हो। हुन्छ
हेलो गाइज, आज हामी बेसी झरेको अनि हामी घरमा बसिरहेको छौँ। दालबारीको घरमा दिदी आगो फुक्दै हुनुहुन्छ। यहाँ भाइ छ बसिरहेको छ। गर्मीले घरभित्र पनि छाता ओढ्छु भन्छ। यहाँ दिदी बसिरहनु भएको छ आगो फुक्दै। यस्तो घरमा आगो फुक्नु चाहिँ माकुरा उडाउनुलाई हो, आगो ताप्नुलाई होइन। छु भ्लग बनाउने
त्यो उल्टो बनायो निसु कुमारीले। लु बिचमा थिएछ। यो घरबाट पनि हामी बिदा भइसकेको छौँ। हेर्नु न यति धेरै फुल फुलेको छ क्या। यो फुलको चाहिँ फेरि यति धेरै मिठो हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन है।
रसहरू नि।
फेरि अब भाइ बहिनीलाई पनि मैले खाएपछि त ऊ खाउँ खाउँ त लागिहाल्छ होइन।
खै आएन त हौ।
अलिक गुलियो रहेन रहेछ भाइ, पानीले कुटेर ल ल। अब कता त्यो
कुनै कति धेरै रस गुलियो आउँछ नि।
छैन ल जाउँ।
छैन।
मर्दोले त।
अब हामी चाहिँ लागिसक्यौँ साथीहरू, फेरि आगो सागो फुक्यौँ। बहिनीले भ्लग बनाएको अरे, खै कता के के भनिदियो भनिदियो, अब भरे नै गएर मिलाएर हेरौँला है। ल
दिदी यसमै जोड्नु।
सो गाइज देख्न सक्नुहुन्छ होइन, भाइ बहिनी चाहिँ उफ्रेको होइन। अब भ्लग केही भेटाइन नि त। ल ल अँ
मधेसतिर त नि यस्तो चौतारातिर पूजा गर्दो रहेछ नि त, यस्तो मधेसतिर त यस्तो यस्तो बरहरूमा पूजा गर्दो रहेछ नि त।
कहाँ? ल ल ल यहीँ बस्ने हो क्या?
अनि पूजा गर्दो रहेछ कि, अनि हामी त पहिले मधेस गएको नि त म पनि, अनि पहिलेतिर पहिले साह्रो उयोमा बरमा पूजा गर्थ्यो नि, हामी त पैसाहरू खोज्नु जान्थ्यौँ यस्तो बरमा खानेकुराहरू झन् केही हुँदैन थियो, केही हुँदैन रहेछ।
अँ सो गाइज मधेसतिर चाहिँ यसरी के भन्छ यस्तो ठुल्ठुलो चौतारातिर पूजा गर्छ अरे, हो कि होइन? होइन तपाईँहरूलाई थाहा छ भने अभियसली कमेन्टमा भन्नु होला, हो कि होइन? लु भन त के तिमी कति कक्षामा पढ्छौ, अहिले कति वर्ष भयो?
अहिले मेरो नाम चाहिँ निशा जिमी हो, म 6 कक्षामा पढ्छु, मेरो रोल नम्बर 11 छ र हामी 12 जना छौँ। हामी अर्कै अनि त्यहाँदेखि म सेवालुङ छोडेर सिंहेश्वरी गएको, अनि त्यही भएर मेरो रोल नम्बर लास्टै लास्टै भयो।
12। अब आउने एक्जाममा चाहिँ राम्रो गर्नु पऱ्यो। अहिलेको अब सुरुमा चाहिँ त्यही हो नि त साथीहरू, नाम अब के भन्छ 5 कक्षा पास गरेर चाहिँ 11 6मा गएको हो नि त। अनि अब त्यो अन्तिममा त्यो रिजल्ट सबैको त्यही हो क्या। अनि अब आउने एक्जाममा चाहिँ राम्रो गर्नु पऱ्यो। मटे भाइको के छ? मटे भाइ उभिएर भनिदेऊ त नमस्कार गरेर लु।
रोमन
नाम भनिदेऊ न त, तिम्रो नाम सबै आउँदैन।
हो भन्दै गर्नु न, मलाई म सिकाउँछु क्या।
सो भाइ चाहिँ अब सन्जोग राई हो क्या होइन। मटे मटे मात्रै भन्नु आउँछ साथीहरू, फेरि मान्छे अलिकति मटे अलिकति डल्ली भयो डल्ली भने, कालीलाई काली भने, न्याप्टीलाई न्याप्टी भने जस्तै होइन। अलिक हाम्रो भाइ चाहिँ मटे मटे छ नि त। यता हेर्दा हेर्दा त केही हुँदैन क्या, फेरि ढेँडो आँखाले हेऱ्यो ए भरे फेरि यसमा पनि म कस्तो कमेडी टाइपको भिडियो बनाइदिन्छु नि।
Comedy type.
अनि हाम्रो भाइ चाहिँ सन्जोग राई हो होइन, चामलिङ्गेको त होइन। अनि कक्षा 2 मा पढ्छ, फर्स्ट रोलम होइन, 1 रोलम, फर्स्ट होइन 1 रोलम हो।
वान।
त्यही हो, एकदम धेरै पढाइ चाहिँ राम्रै छ भाइ बहिनीको, खुसी लाग्छ। दिदी बेसी जाने म पनि भन्दै यस्तै क्या, खुट्टा केटाकेटीको फेरि खुट्टा उचालेको त्यस्तो त्यस्तै भएको थियो, जाने भने उफ्रिरहेको थियो, त्यही हो।
मलाई पनि जानु साह्रो रहर लागिरहेको थियो, अनि आज आउनु पायौँ, दिदीसँग खुसी आनन्द आइरहेछ।
अनि एकदम धेरै खुसी।
हामी चाहिँ साथीहरू चौतारामा बसिरहेको छौँ, कत्रो ठुलो शीतल हुँदो रहेछ।
सो गाइस हामी चाहिँ फाइनली बेसीमा पनि आइपुगेको छौँ यहाँ, हेर्नु न खेतमा। अनि गाइस हामी चाहिँ निङ्गुरे खोजेर पनि आइसकेको छौँ, तर भिडियो बनाएको साथीहरू त जहिले मेरो भ्लग चाहिँ जहिले पनि क्या साथीहरू अगाडि नै भइदिरहेको हुन्छ, तर पनि हामीले फेरि रिपिट गरेर चाहिँ बनाइसकेको छौँ पछाडिकै। अनि हाम्रो
यी निङ्ग्रो खोजेर आएको, तर गर्मी छ गाइसहरू। हामी चाहिँ माथि लेकबाट औलमा झरे जस्तै बेसीमा झरेको होइन, गर्मीले हामी लेकको मान्छे त्यसै त गर्मी हुन्छ हिँड्दा हिँड्दै।
यस
अब उकालोमा कसरी जानु होला?
यस कसरी जानु होला, यस्तो धेरै घाम चाहिँ लागिरहेछ क्या साथीहरू। अनि हाम्रो मटे भाइ चाहिँ बिचमा बसिरहेको छ। मटे भाइलाई चाहिँ जहिले पनि क्या साथीहरू बिचमा कि अगाडि होइन, अघि एकछिन छेउमा जस भनौँ न पछाडि हिँडेको दिदी पर्खिनु न भन्दै रहेछ। अनि पुरा मटे भाइहरूले पनि निङ्गुरे खोजेर होइन बसिरहेछ।
यी निङ्गुरो देखिरहनु भएको छ, हजुरहरूकोतिर पाउँछ कि पाउँदैन होला निङ्गुरो?
यस कमेन्टमा गर्नु होला।
कमेन्ट गर्नु होला।
अनि खै थमेलको लागि पोच भनेको भाइ, अँ पोच गुड।
गुड।
कुन चाहिँ फोटो आउँछ भरे मात्रै आउनेछ त्यसको। अनि भन न त के छ मटे।
यी निङ्गुरोहरू देख्नुभएको छ होला, यो चाहिँ ताजा ताजा तरकारी।
यस साँच्ची त्यो के भन्छ उयो एउटा बुढो छ त, हाम्रोतिर त ताजा ताजा तरकारी खाना है, यो टिम्पुरे देख सकते भाइ लोग भन्नु त्यस्तै। खै मोटे भाइ बोल न हौ, हाँसी पो दिन्छ मोटे भाइ त केही।
हाम्रोतिर ताजा ताजा तरकारीहरू पाउँछ, फर्सी यस्तो निङ्गुरोहरू पाउँछ।
तर आज चाहिँ हामी बेसीमा खोज्न आइरहेको छौँ भन्थ्यौँ।
बेसीतिर खोज्न आइरहेको छौँ। यसलाई त साउने निङ्ग्रो कि के भन्छ? साउने निङ्ग्रो होइन हौ।
साउने होइन त्यो पानी निङ्गुरे भन्छ भन्नु चाहिँ, तर अब साउन पनि लाग्नु आँटिसक्यो साउने निङ्गुरे भन्नु मलाई होइन भाइ। खै हौ
अर्को काले काले निङ्ग्रो पनि हुन्छ, तर मलाई तितो लाग्छ, मिठो लाग्दैन, त्यही हो।
मिठो लाग्दैन उयो हो त काली निङ्गुरे, ऊ पात त्यत्रो छ त ऊ।
खोइ हो त्यस्तोको समाइदिँदैहरू त्यस्तोको त्यो खानु।
त्यसको यसको गाई चाहिँ हाम्रो चाहिँ होइन यो बहिनीहरूले के गेम खेलाउनुको लागि होइन, हामीसँग चाहिँ अब खानेकुरा चाहिँ केही थिएन, एउटा चाउचाउ र त्यो अलिकति भुजिया थियो। त्यो भुजियामा चाहिँ हामीले यसो मनोरञ्जन एउटा गेम खेल्ने कुरा भयो। त्यो चाहिँ अब मलाई पनि खासै आउँदैन, किनकि म त फर्स्ट टाइम नै खेल्नेवाला छु।
अब त्यो जस्ट टिकटकतिर चाहिँ देखिरहेको हुन्थ्यो, तर कसरी खेल्छ भनेर चाहिँ थाहा थिएन। अनि हाम्रो चाहिँ के छ भने यहाँनिर चिउरा र होइन, चिउरा पनि फेरि थोरै नै छ, के थोरै त अब खाजा भनेको धेरै खाने होइन।
चाउ
अनि चाउचाउ छ, किनकि मैले खेलेको पनि छैन नि त, त्यो के गेम भन्छ है थाहा छैन। गोल न अब गोलेर
मसला नि हाल्नु नि त, एउटा मात्र हाल्नु ल।
ल ल ल ल ल ल। अनि अब यसो होइन बेसीमा आएको बस्दा बस्दा घामले तातेर मर्नु आँटेको छौँ, अनि यसो रमाइलो गर्नु पऱ्यो भनेर चाहिँ टक्क फोन चार्ज गर्दै हामी भ्लग खिच्न आँटेको छौँ है। त्यही हो, यहाँ बहिनीले चाहिँ टक्क खाजा बनाउँदैछ, चिया पो भनेपछि फेरि के अरे चाउचाउ मसला भुजिया घोल्दैछ। भाइ पनि त्यहाँ सपोर्टमा छ, भाइलाई पनि देऊ न हौ चाउचाउ होइन भाइ, लौ खाऊ,
नाकभित्र पस्यो।
नाकभित्र पस्यो। ल गाइस, म चाहिँ किनकि अलिकति अल्गो भएँ, किनकि हाम्रो फोन राख्ने ठाउँ नभएपछि चाहिँ मैले अलिक म चाहिँ घोप्टेर नै गेम खेल्नु पर्ने भयो, किनकि भाइ बहिनी त अब हेर्नु त यति यति होचो छ, अनि मेरो त यति मात्रै देखेको होला सायद त्यो भ्लगमा यसरी खेल्नेमा त। अनि त्यही भएर म चाहिँ यसरी घोप्टेर चाहिँ यसो गर्नेवाला छु, किनकि अब म अलिक अल्गो भएँ नि त,
अलि मेमोरी फुल हुन्छ क्या।
जस मजा भइरहेको छ, हुँदैन होला सायद। लु let's go.
3 2 1 go. 3 2 1 go. 3 2 1 go. 3 2 1 go. 3 2 1 go. 1 2 3 4 5 6 7 1, 2, 3, 4, 5, 6, 27, 28, 29, 30 भयो।
भइरहेको छ यहाँ।
Rock paper rock paper scissor.
Rock paper rock paper scissor. ठ्याङ। ए दुईजनाको त कसो गर्ने हो?
दुईजना खाने। 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 30। Bye bye guys.
हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो मिनी भ्लग? ए भ्लग होइन, अनि मेरो कुरा चाहिँ के छ भने आजको गेम चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अवश्य भन्नु होला कमेन्टमा। आज एकदम धेरै खुसी छु। अन्त मेरो यति यति देखेको छ भनेर अस्तिदेखि भाइले भन्दै थियो मलाई, एकदम धेरै खुसी भइरहेको छ। अनि भाइ चाहिँ फेरि उतै हेर्नु गइसक्यो क्यामेरा। अनि ए ल भन्दैछु।
हेलो।
अनि हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो नचलाउनु भाइ, हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो गेम पनि अवश्य कमेन्टमा भन्नु होला।
उयो छ
Let's go guys, भाइ चाहिँ फेरि खाँदैछ। अनि अन्तिममा मसला मात्रै उब्रेको छ, अब यो चाहिँ बहिनीहरूले नै खान्छ। अनि गाई अघि हामी चाहिँ म चाहिँ अगाडि अगाडि आएको थिएँ, अनि मलाई एउटा शब्द चाहिँ एकदम खतरा पर्खन दोस्त भनेर।
मुझको पर्खो, पर्खो।
मलाई यो गाइस म चाहिँ घर आइपुगिसकेँ, आएर चाहिँ टक्क चिया सिया पनि खाएँ। अब चाहिँ मेरो काम भनेको घाँस काट्नुपर्ने साथीहरू, पुरै दिन धुमिसक्यो होइन, पानी आउला जस्तो भइसकेको छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो ब्लग अभियसली कमेन्टमा भन्नुहोला। अनि let's go guys होइन, आज चाहिँ बहिनी र भाइसँग एकदम धेरै इन्जोय गरियो होइन, जस्ट भनौँ न अब रमाइलो गरियो, किनकि कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो अब गेम खेल्दा पनि एकदम एक्साइटेड हुन्छ नि। अनि आज चाहिँ मैले पनि अब बहिनीहरूसँग गेम खेलेँ होइन, भाइ र बहिनीसँग जानी नजानी त्यो पनि एकदम धेरै मजा भएको छ त्यो। अनि अब त्यही हो, घर पनि आइपुगिसकेर म चाहिँ टक्क चिया खाएँ। अब चाहिँ म घाँस काट्नु जानुपर्ने हुन्छ। अब घाँस काटेको त के भ्लग खिच्नु, फोनमा चार्ज पनि छैन, तर पनि पावर ब्याङ्कबाट चाहिँ गर्दैछु। गर्नु चाहिँ अब जस्ट अब पावर ब्याङ्क पनि चार्ज गर्नै पर्ने छ, त्यही भएर त्यही हो। Let's go guys, bye bye.